ल सबैजनालाई welcome छ ट्रु लर्निङ च्यानलमा। यो चाहिँ पार्ट 2 एबाउट काठमाडौँ मेट्रो स्कलरसिप हो। मैले पार्ट 1 मा चाहिँ काठमाडौँ मेट्रो स्कलरसिप के हो भनेर त्यसको बेसिक कुराहरू सबै बताइदिएको थिएँ। इन्ट्रान्स इक्जाममा कुन कुन सब्जेक्ट हुन्छ त्यो सबै मैले भनिदिएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ है यही च्यानलमा। अब म यो पार्ट 2 मा चाहिँ के भन्छु भने तपाईहरुलाई तिनटा यस्तो इम्पोर्टेन्ट टिप्स दिन्छु जुन काठमाडौँ मेट्रो स्कलरसिपमा तपाईहरुले फलो गर्नुभयो भने चाहिँ तपाईहरुलाई नाम निकाल्न धेरै नै सजिलो हुन्छ है। अब नम्बर 1 मा के छ भने टाइम म्यानेजमेन्ट। यो भनेको धेरै इम्पोर्टेन्ट हो। टाइम म्यानेजमेन्टमा चाहिँ तिमीहरू मास्टर बन्नुपर्छ क्या, किनभने टाइम म्यानेजमेन्टले नै धेरै त्यहाँ रोल प्ले गरिरहेको हुन्छ क्या। कसरी भने तिमीले अब कुनैलाई बढी टाइम कुनैलाई घटी टाइम दियौ भने चाहिँ त्यो कुरो मिल्दैन, किनभने टाइम म्यानेजमेन्ट चाहिँ तिमीले त्यसमा सबैभन्दा बढीभन्दा बढी ध्यान दिनुपर्छ टाइम म्यानेजमेन्टमा तिमीले हैन। म्याथको लागि कति दिने, त्यही भएर त्यसको लागि चाहिँ तिमीले सबैभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ है, डेली प्र्याक्टिस गर्नुपर्छ। क्वेसनहरू प्र्याक्टिस गर्ने, अनलाइन क्वेसन धेरै दिन मिल्छ नि त हैन, इक्जाम दिन मिल्छ, त्यो इक्जाम चाहिँ तिमीले प्र्याक्टिस गर्नुपर्छ, डेली प्र्याक्टिस गर्नुपर्छ इक्जाम दिनको लागि। टाइम म्यानेजमेन्टमा चाहिँ मास्टर नै बन्नुपर्छ क्या, छिट्टो भ्याउने बन्नुपर्छ है, किनभने त्यहाँ ओएमआर सिट भन्ने हुन्छ नि त, ओएमआर सिट भर्नलाई टाइम लाग्छ, त्यही भएर टाइम म्यानेजमेन्ट चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट हुन्छ है। अब दोस्रोमा ओएमआर सिट भर्न सिक्नुपर्छ है। ओएमआर सिट भनेको यस्तो अब गोलो गोलो परेको हुन्छ नि हैन, यो सर्कलमा चाहिँ तिमीले यसरी भर्ने हो के, यसरी भर्ने हो। यसमा चाहिँ तिमीले छिटो भर्नको लागि कसरी भर्न सकिन्छ त्यो चाहिँ सबै तिमीले सिक्नुपर्छ ओएमआर सिट भर्नको लागि। यसको लागि म छुट्टै भिडियो पनि बनाउँछु। मैले चाहिँ तिनवटा टिप्स मात्रै दिन खोजेको है अहिले चाहिँ। ओएमआर सिट भर्नको लागि चाहिँ तिमी मास्टर नै बन्नुपर्छ है ओएमआर सिट भर्नको लागि। यो पनि एउटा इम्पोर्टेन्ट रोल खेल्छ जुन इन्ट्रान्स इक्जाममा नाम निकाल्नको लागि। अब नम्बर 3 मा छ स्मार्ट स्टडी। स्मार्ट गर्नु पर्यो, हार्ड स्टडी गर्ने होइन, स्मार्ट स्टडी गर्नु पर्यो। हार्ड स्टडी त तिमीले एसईमा गरिसक्यौ, एसई त्यही 9 10 बाटै त आउने, 9 10 भन्दा पनि बढी 10 बाटै आउने हो तिमीले। त्यही भएर हार्ड स्टडी तिमीले 10 मा गरिसक्यौ, अब चाहिँ तिमीले स्मार्ट स्टडी गर्ने हो। अब कस्तो स्मार्ट स्टडी भन्छौ भने अब तिमीले यहाँ सबै त्यो डेरिभेसनहरू पढ्न थाल्यौ, डेरिभेसन त्यस्तो छैन, जे होस् त्यो लङ लङ अब न्युमेरिकल यताउता गर्न थाल्छौ भने त तिमीलाई त त्यो कामै हुन्न त, किनभने त्यहाँ त एमसिक्यू बेस क्वेसन आउने हो। त्यही भएर तिमीले त्यहाँ चाहिँ स्मार्ट स्टडी गर्नुपर्छ है। एमसिक्यू बेस क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्छ, न्युमेरिकलहरू अब साइन्सबाट फिजिक्सको न्युमेरिकलहरू होइन, अब कन्सट्यान्ट भ्यालुहरू त्यस्तो त्यस्तो गरेर चाहिँ तिमीले त्यो चाहिँ मेमोराइज गर्ने हो क्या। अब त्यो सबै डेरिभेसनहरू गर्न थाल्यो भने त त्यो नाम निस्किने चान्स नै हुँदैन। त्यही भएर स्मार्ट स्टडी गर्नुपर्छ है, हार्ड स्टडी होइन, स्मार्ट स्टडी चाहिँ गर्यो भने तिम्रो काठमाडौँ मेट्रो स्कलरसिपको इन्ट्रान्स इक्जाममा चाहिँ नाम पक्कै पनि निस्किन्छ, यति तिनवटा टिप्सलाई तिमीले फलो गर्यौ भने है त। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त।